सन्दीपलाई रोकिनुको लिखित जवाफ अमेरिकाले दिनुपर्छ।
भोलि पर्सिमा यो भिसा आएन भने हामी अमेरिकन एम्बेसीलाई पनि त्यहाँ गएर पनि हामीले आन्दोलन गर्न सक्छौँ।
एउटा खेलाडीलाई अहिलेसम्म खेल हुने एक हप्ता अगाडिसम्म भिजा दिन सक्दैन भने त्यो देशले खेल किन आयोजना गर्यो?
किन भिसा दिएन, के कारणले त्यो खुलाएको छैन, किन खुलाइएन, त्यो खुलाउन पर्यो।
अमेरिकन एम्बेसीको एउटा पेजमा गएर मेसेज गर्ने, हाम्रो खेलाडीलाई किन भिसा दिएन, we want visa for Sandeep Lamichhane भन्ने खालको अभियान चलाइसकेको छौँ।
भिजा तुरुन्त देऊ, दिँदैनौ भने भोलि हामी राष्ट्रसङ्घमा गएर अमेरिकाले वर्ल्ड कप खेलाउन सक्दैन। हाम्रो क्रिकेटर सन्दीप लामिछाने यति लामो समयसम्म एउटा त्यस्तो बलिको बोको बनाएर बल्ल बल्ल अचानोबाट फिर्ता ल्याएको पात्रलाई अहिले अमेरिकाले चाहिँ वर्ल्ड कपमा जान फेरि भिजा रोकिराखेको अवस्थामा एक प्रकारले हिजोका शत्रुहरूले त परिचय त दिँदै जाँदैछन् होइन, आइएनजीहरू किन उचालिएका रहेछन् भन्ने कुरा एउटा को रहेछ त आधार पिल्लर भन्ने कुरा त चिनिँदैछ। तर पनि
कसको कारणले भिजा नपाइएको रहेछ अथवा भिजा नपाउनु भएको रहेछ सन्दीप लामिछानेले?
सन्दीपले भिजा नपाउनुको कारण त जुन देशले दिएन त्यसैको कारणले, अरू को हुन्छ र? तर त्यो देशलाई मात्रै दोष लगाउने भन्दा पनि हाम्रा अहिलेसम्मका यत्र खेलकुद मन्त्रीहरू क्यानहरू के हेरेर बसे त? पहिले एउटा रेडी उसलाई इनकेस पर्छ खेल नजिकै आउँदैछ भने चाहिँ एउटा तयारीको अवस्थामा चाहिँ तत्परताको अवस्थामा बसिदिनु पर्ने थिएन। खेल आउन एक हप्ता छ। हामीले आज चाहिँ यहाँ विशेष के भन्ने भने अमेरिकाले सन्दीपलाई भिजा नदिनुको कारण के हो? हामीसँग डराएको कि खेलमाथि उसले हेगेमनी जमाएको हो? एउटा खेलाडीलाई अहिलेसम्म खेल हुने एक हप्ता अगाडिसम्म भिजा दिन सक्दैन भने त्यो देशले खेल किन आयोजना गर्यो? अरू देशले गर्थे हिजो। अमेरिकाको असक्षमपन हो कि हेपा प्रवृत्ति हो? यो कुरा हामीले प्रश्न उठाउनुपर्छ।
तपाईँलाई चाहिँ के लाग्छ, हेपापन हो कि अथवा दिन नचाहेको हो कि अथवा एनजिओ आइएनजिओले रोकेको हो कि, के लाग्छ तपाईँको विचारमा चाहिँ?
हेर्नुहोस्, एनजिओ आइएनजिओ त सञ्चालकै अमेरिका हो होइन। एनजिओ आइएनजिओलाई नभनौँ अहिले केही पनि, अमेरिकाको सिङ्गो एक्लो हातमा छ यो कुरा, भिजा दिने नदिनेमा। मान्छे अहिलेसम्म किन दिँदैन त? खेल सुरु हुन एक हप्ता पनि बाँकी छैन। अरू देशका खेलाडी 2 महिनादेखि अगाडि जाने रोक्छ, ऊ डराएको, यो चाहिँ डराएको भन्छु है म, नेपाली खेलाडीसँग डराएको अमेरिका, डराउने ठाउँ त नेपाली खेलाडीले पनि बनाएका रहेछन्, एउटा खुसीको कुरा पनि हो। तर सन्दीपलाई रोक्नुको कारण के? किन पहिले पनि त्यत्रो धेरै दुःख दियो? विगतमा गत वर्ष पनि हामी यो विषयमा अमेरिकाको विरुद्धमा थोरै बोल्नु परेको थियो, बाध्य भएको थियौँ हामी सन्दीपको विषयमा भनेको अहिले आएर प्रमाणित त भयो। तर रोक्ने भए शक्तिशाली देशहरूलाई रोक, जाबो नेपालका खेलाडीहरू एक छाक खाएर माड पिठो खाएर देशलाई उनीहरूले देशको कुनै पनि खर्च नगरी सत्ताधारीहरूले उनीहरूका लागि कुनै योगदान नदिकन यो अवस्थामा पुगेका खेलाडीलाई किन तडपाइरहन्छौ, किन रोक्छौ भनेर चाहिँ हामी आज अमेरिकालाई अनुरोध गर्छौँ। अनुरोध होइन, उनीहरूले गर्नुपर्ने कर्तव्य निभाऊ भन्छौँ हामी है। तिम्रो कर्तव्य हो हरेक देशका को को खेलाडी खेल्न जान्छन्, भिजा तुरुन्त देऊ, दिँदैनौ भने भोलि हामी राष्ट्रसङ्घमा गएर अमेरिकाले वर्ल्ड कप खेलाउन सक्दैन। यसरी पक्षपात गरी गरी कुनै देशका खेलाडी जान दिने, कुनै खेलाडी जान दिने, कुनै खेलाडीलाई भिजा नदिने, यो पक्षपातपूर्ण व्यवहार गरेको कारणले आइन्दा भविष्यमा अमेरिकामा कुनै पनि वर्ल्ड कप जस्ता ठुला गेम नहुन्। यो उसको इन्टरनल खेल होइन, अमेरिकाको आफ्नो मुठीभित्रको खेल होइन, विश्वका राष्ट्रहरूको साझा अधिकार भएको खेल हो यो होइन। त्यही भएर चाहिँ संयुक्त राष्ट्रसङ्घ मार्फत हामीले अमेरिकाले विभेद गरिरहेको छ, यो देशमा आइन्दा खेल नखेलाइदिनु भनेर भोलि गएर हामीले निवेदन गर्न बाध्य नहौँ। हामीले विभिन्न देशलाई पनि हामीले यो चाहिँ बोधार्थ भन्छ नि, बोधार्थ गर्नुपर्ने हुन्छ। राष्ट्रसङ्घमा वर्चस्व भएका देशहरूलाई आउँदा दिनमा अमेरिकामा खेल नहोस्, हामीमाथि धेरै यो अन्याय भयो भनेर भन्नुपर्ने अवस्था आउँछ हामीले भोलि। त्यसका लागि चाहिँ
भनेपछि यति बेला भिजा नपाइएको खण्डमा राष्ट्रसङ्घ पनि जाने र त्यहाँ निवेदन दिने भन्ने तपाईँले भन्नु खोज्नु भएको?
भोलिसम्ममा, आज रातभरिमा, भोलि बिहानसम्ममा 10 बजेसम्ममा निर्णय भएन सन्दीपलाई भिजा आएको भने हामी राष्ट्रसङ्घमा जान्छौँ, सबैजना जानुपर्छ। कतिजना हुन्छौँ? एकजना भए पनि सत्य खेलाडी जाँदैछ, कानुनी खेलाडी जाँदैछ, रोक्ने कारण के? अरू जान पाउने, अरू देशका जान पाउने, सन्दीपलाई रोकिनुको लिखित जवाफ अमेरिकाले दिनुपर्छ। राष्ट्रसङ्घभित्र बाँधिएको शक्ति हो अमेरिका पनि, हामी पनि सबै हामीले के बुझ्नुपर्छ भने ल हाम्रा देशका नेता उनीहरूका मागी खाने भए, तर जनता, हाम्रो देश, हाम्रो देशले त्यो वर्ल्ड कपमा भाग लिएको अमेरिकाको बराबर हैसियत भएर लिएको हो। हामी पनि सार्वभौम राष्ट्र हौँ। अमेरिकाले वर्ल्ड कपमा जसरी भाग लियो नि त्यति सम्पूर्ण प्रावधानहरू मेरो देश नेपालले पनि पुरा गरेको, गरिब भए पनि के त्यति गर्न सकेको देश थियो। किन रोक्ने आज? किन त्यो देशले आयोजना गर्यो? अरू देशले गर्थे, हामी अन्त पठाउँथ्यौँ खेलाडी, अरू देशले ससम्मान अहिलेसम्म भिजा दिइसकेको हुन्थ्यो, रोक्नुपर्ने कारण के त? त्यही भएर हामी अमेरिकी राजदूतावासमा निवेदन गर्न जाँदैनौँ। यो उसको कर्तव्य हो, दायित्व हो, उसको कर्तव्य र दायित्व, अन्तर्राष्ट्रिय कर्तव्य र दायित्व निर्वाह गर्दैन भने भोलि 10 बजे पछाडि हामी राष्ट्रसङ्घमा गएर अमेरिकामा भइरहेको गेम आइन्दा दिनमा नदिने, अब वर्ल्ड कपहरू जस्ता खेलहरू आयोजना गर्न नदिने। अमेरिकाले विभेद गर्छ, धनी राष्ट्रलाई प्रवेश दिन्छ, कमजोर खेलाडीलाई प्रवेश दिन्छ अरू देशका, तर हाम्रो देशसँग डर आयो भने उसले दिन्न। यो गेमभित्रको, अन्तर्राष्ट्रिय खेलभित्रको हेगेमोनी हो है, दादागिरी हो।
हेपा प्रवृत्ति हो त्यो भनेर चाहिँ हामीले भोलि राष्ट्रसङ्घमा निवेदन बुझाउनुपर्छ, तपाईँहरू पनि जानुपर्छ। होइन भने कारण उसले दिनु पर्यो नि त। के त हाम्रो देशको अदालतले दिइसक्यो त न्याय, उसले रोक्नुपर्ने कारण के हो त? के फैसला उसले गर्ने हो त?
यो रोक्ने कारण के हुन सक्छ? सन्दीप लामिछानेको व्यक्तिगत जुन हिस्ट्री थियो, मुद्दा थियो, त्यही हो, त्यसमा सफाइ त पाइसकेका छन्, त्यही हो।
त्यो जवाब उसले दिनु पर्यो, किन रोकेको भनेर त।
तर जस्तै कैलाश सिरोहिया पक्राउ परेका छन्, त्यसमा पनि अमेरिकाले असन्तुष्टि जनाएको छ, कतै त्यसैको त उपज होइन यो?
होइन, उपज हो। अब त नेपालीले मिनिङ जोड्न पाइयो। हेर्नुहोस्, गत वर्ष कैलाश सिरोहियाहरूले सन्दीपको जति खेदो गरे नि, सबै क्यामेरामा भने मैले प्रेस काउन्सिलमा गएर कान्तिपुरको विरुद्धमा निवेदन गरेको, बारम्बार बलात्कारी बलात्कारी भनेर छापिदिएको कैलाश सिरोहियाले। कैलाश सिरोहियाले छापेको भन्न पाइन्छ? प्रमुख सम्पादक भए चाहिँ पाइएन भन्न पाइयो नि होइन? उसको पत्रिकाबाट के के आउँछ भन्ने कुरा कैलाश सिरोहियाले हेर्नु पर्थ्यो भनेको इन्टेन्सनल्ली कैलाश सिरोहियाहरू सन्दीपलाई बलात्कारी बनाउन चाहन्थे। मैले निवेदन हालेर रोकाएको, हेर्नुहोस् प्रेस काउन्सिलमा गएर मसँग निवेदन छ। अनि अहिले आएर पनि कैलाश सिरोहियाको आतङ्क मचाएर यता सन्दीपको चाहिँ विषयलाई छाया पनि पारिएको छ, तर दुवैपट्टि अमेरिका किन जोडिरहेको छ? हाम्रो इन्टरनल विषय हो, प्रेस स्वतन्त्रताका कुरा छन्, विषय छ नागरिकताको, अनि हल्ला छ प्रेस स्वतन्त्रताको भन्नाले तपाईँहरू पनि पत्रकार त हो, पत्रकारले जे पनि गर्न पाइन्छ भनेको यहाँ। अनि हिजो रवि लामिछाने पनि पत्रकारै हुँदा होला नागरिकताको विषय उठ्या होइन र? दुईटा तिनवटा नागरिकताको विषय उठेको उनी के अरे रवि लामिछाने असल नेपाली छोरो भएको कारणले उसलाई कारवाही हुनै पर्ने। अनि इन्डियन छोरो सबै गुगलमा पोहोर खोज्दाखेरि भेटिन्थ्यो, तपाईँहरू सबैले खोजेरै निकालिदिनुहोस् ल, कैलाश सिरोहियाको नेपालमा कुन जिल्लाको कुन गाउँमा कुन झुप्रोमा जन्म भयो, उनको गाउँको मान्छेको विवरणसहित बोलेको विवरणसहित ल्याउनुहोस् त, भेट्नुहुन्छ।
त्यसो भए अहिले सिरोहिया पक्राउ परे, त्यसैको असन्तुष्टि स्वरूप अमेरिकाले यो गरेको हुनसक्छ।
अनि आज विदेशीले नेपाली नागरिकता लिँदाखेरि चाहिँ कारवाही गर्न नपाइने, प्रेस स्वतन्त्रता हुने, विदेशीले नेपालमा प्रेस सञ्चालन गरेका छन् भने जे पनि गर्न दिनुपर्ने खालका जुन अभिव्यक्ति आइरहेका छन् नि यहाँ, यो 12 भाइ र 13 भाइ जोडिने पनि हिजो एउटै कपिराइटका समाचार, एउटै कपीका समाचार हालेको कारणले देखिरहेछ। तर यस्तो हुँदैन, हाम्रो मातृभूमि ढल्दैछ यार, यहाँ सबै कुरा जाँदैछ विदेशीको बढी हस्तक्षेप भएको कारणले। हाम्रा खेलाडीमाथि हस्तक्षेप, हाम्रा नेताहरूमाथि हस्तक्षेप, हाम्रा पत्रकारमाथि हस्तक्षेप। हिजो अस्ति एउटा पत्रकारलाई सर्वोच्च अदालतले यो भ्रष्टाचारको विषयमा सार्वजनिक गरेको अडियो आउँदाखेरि त्यो पत्रकारको विरुद्धमा यिनीहरू लागे, प्रेस स्वतन्त्रता भनेर यी कैलाश सिरोहियाहरू उर्ले त नेपालीलाई चाहिँ जे भए पनि हुने, विदेशीलाई यहाँ केही पनि हुनु नहुने भनेको त हाम्रो देश त हाम्रो हातमा रहेनछ नि त। यो कुरा बुझौँ न अब। त्यही भएर नेपालका न्यायालयहरूले भोलि कैलाश सिरोहियाको विषयमा पनि नेपालको प्रहरी प्रशासनले न्यायालयले सत्य तथ्य हेरोस्, जहिले झुक्ने होइन, जहिले हामीलाई विदेशी प्रभुहरूले झुकाउने होइन, जनता साथमा हुन्छन्, सत्यतामा हेरेर चाहिँ परिणाम ल्याओस्, के हो गहिरो छानबिन हुनुपर्छ। रविको दुईटा नागरिकता चल्दैन भने सिरोहियाको पनि चल्दैन होला। यो विषयमा म रविको पक्षधर होइन, तर हामीलाई जुन वैदेशिक हस्तक्षेप भइरहेको छ नि, यी कुरा त हामीले खोजी गर्नुपर्छ। तपाईँहरूलाई म फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, कैलाश सिरोहिया लगायत उनका बाबुआमा नै नेपालमा जन्मेको, हुर्केको, पढेको, खेलेको, भूमि, घर, झुप्रो, टोल, घर भत्केछ अरे त्यो टोल छिमेकीले भनेको कुरा विवरण खोजेर ल्याउनुहोस् तल कसले सक्दो रहेछ। अनि हाम्रो देशमा आएर दादागिरी मचाउने, हाम्रा खेलाडीमाथि दादागिरी, अनि कतिवटा नागरिकता बोकेर हिँड्दा हुने, हामीले नपाउने भनेको हाम्रो देश पूर्ण रूपमा उनीहरूको पकडमा हुनुपर्ने, कन्ट्रोलमा हुनुपर्ने। हामी बोल्छौँ हेर्नुहोस्, हामी मातृभूमिका लागि बोलेको, यति बोल्नुको कारणले म पनि हिजोदेखि हेर्नुहोस् वर्षौँ भयो म यिनीहरूकै काण्डमा, म सन्दीपकै बारेमा बोलेको कारणले त्यहीसँग जोडिएकाहरू शत्रु लाएर यो सातामा
त्यसो भए अन्त्यमा यो बताइदिनु, सिरोहिया पक्राउ परेकै कारण लामिछानेको भिसा रोकिएको होला त? के हो यसमा शङ्का गर्ने ठाउँ छ कि छैन?
कहीँबाट सम्बन्ध जोडिन पनि सक्छ। सिरोहिया काण्ड मचाएर पनि लामिछाने काण्ड छाया पार्दै पार्दै खेलकुदको सुरु हुने दिनसम्म रोकिदिने प्रपञ्च पनि हुन सक्छ, तर यी बिल्कुलै हुनु नहुने गतिविधि हुन्, गर्नै नहुने हो। सिरोहिया काण्डमा अमेरिकाको विषय चासोको विषय हुनुहुँदैन कि हिजो रवि लामिछाने विषयमा किन अमेरिका बोलेन त नागरिकताको विषयमा, आज सिरोहियाको विषयमा किन बोल्छ त? विषय एउटै होइन। सिरोहियाले विदेशीले नेपाली नागरिकता लिएको डबल ल्याएको छ, रवि लामिछानेले नेपालीले विदेशी नागरिकता लिएको, अझ अमेरिकाकै नागरिकता लिएको रवि लामिछाने विषयमा नबोल्ने, आज सिरोहियाको विषयमा उर्लिने, दुइटै पत्रकार थिए हिजो होइन। त्यो भनेको चाहिँ हामीलाई वैदेशिक हस्तक्षेप अति बढेर गएको छ। यो विषयमा सारा नेपाली सचेत हुनुपर्छ, न्यायालय सचेत हुनुपर्छ, प्रहरी सचेत हुनुपर्छ। पटक पटक नझुकुन्, कुनै पनि दबावमा, प्रभावमा, प्रलोभनमा हाम्रा प्रहरी प्रशासन अब नझुकुन्। मातृभूमिको शिर झुकाएर कुनै पनि पोस्टमा, कुनै पनि निकायमा उच्च स्तरमा बसेको व्यक्तिहरूले एउटा जाब विदेशी तल्लो स्तरकासँग झुक्नुपर्ने अवस्था नआओस्।
अब 3 दिन मात्र बाँकी छ, के छ अब सन्दीपले भिसा पाउलान् जस्तो लाग्छ, के छ अब यो दबाबले कुनै परिणाम निकाल्न सक्छ होला?
नेपालीले साथ दिन्छौँ। हेर्नुहोस्, होइन, दबाबले परिणाम भन्दा हामीले दबाब दिने कुरा अमेरिकालाई दबाब दिने अनुरोध गर्ने कुरा होइन, उनीहरूको नियति चिन्ने हो हामीले, उनीहरूको परिचय झल्काइदिने हो हामीले। त्यही भएर सन्दीपले भिजा पाएनछन् भने राष्ट्रसङ्घमा निवेदन हालेर विश्वका लगभग माथि उच्च स्तरमा गनिएका 50वटा राष्ट्रलाई हामीले बोधार्थ पठाउनुपर्छ, अमेरिकाले नेपालमाथि अन्याय गर्यो भनेर।
तपाईँ त्यो गर्नुहुन्छ?
खेलमा हेगेमन गरेर भोलि नै गर्ने हो नि, गर्नेछौँ हामी सबै मिलेर गर्ने हो फेरि है।
तपाईँ त्यो गर्नु।
किन भिसा दिएन, के कारणले त्यो खुलाएको छैन, किन खुलाइएन, त्यो खुलाउन पर्यो। खुला हामीले स्पष्ट रूपमा बुझ्न पाउनु पर्यो नेपाल क्रिकेट फ्यानले। त्यही बुझ्न नपाउँदा हामीले चाहिँ के कारणले रोकियो, किन भिसा मिलेन, के कारणले त्यो क्रिकेट फ्यानले जान्नको लागि हामीले शान्तिपूर्ण रूपमा हामी आज एमएससी बन्द भएको कारणले माइती घरमा हामीले शान्तिपूर्ण आन्दोलन राखेका छौँ। भोलि पर्सिमा यो भिसा आएन भने हामी एमएससी अमेरिकन एम्बेसीलाई पनि त्यहाँ गएर पनि हामीले आन्दोलन गर्नेछौँ।
अब अमेरिकन एम्बेसीले एउटा खेलाडीलाई भिजा दिएन, नदिनुका केही कारणहरू होलान्। अब त्यो कारणहरू हुँदाहुँदै पनि नदिँदाखेरि पनि तपाईँहरूलाई जानै पर्ने अथवा सन्दीप लामिछानेले खेलाउनै पर्ने भन्ने तपाईँहरूको त्यस्तो यथेष्ट कारण चाहिँ के त त्यसो भए?
होइन, त्यो जानकारी हामीलाई पाइएकै छैन, हामीलाई सुनाएकै छैन। एउटा क्रिकेट फ्यानहरूलाई त भन्नु पर्ने, यो कारणले एमएससीले भिसा दिएको छैन, यो कारणले गर्दा हामीले रोकेको, हामी क्रिकेटको यो हाम्रो यो सिस्टमहरू मिलेन भनेर भने त हामी बुझिहाल्छौँ। केही जानकारी दिएको छैन, क्यानले केही जानकारी दिएको छैन, नेपाल सरकारले जानकारी दिएको छैन, के कारणले रोकियो त? यो कारणको लागि हामीले बुझ्न पाइएन। त्यही भएर हामीले शान्तिपूर्ण रूपमा यहाँ आन्दोलन गरेछौँ। यो ऊर्जा रूपमा पनि आन्दोलन जान्छ हाम्रो भिसा नदिएको कारणले। एउटा सफाइ पाएको, न्याय पाएको खेलाडीलाई के कारणले रोको त, किन जान पाएन? त्यो चाहिँ हाम्रो शान्तिपूर्ण त्यही कारणले हामीले यहाँ आन्दोलन गरेछौँ। जुन हिसाबले आज यहाँ माइती घरमा आन्दोलन छ, एक दुई दिनमा भिसा पाउनु भएन भने हामी अमेरिकन एम्बेसीमा पनि गएर आन्दोलन गर्नेछौँ। शान्तिपूर्ण हिसाबले दबाब कार्यक्रम राख्दैछौँ।
माइती घरमा चाहिँ हामी सन्दीप लामिछानेको आन्दोलनको रूपमा हामी विगत लामो समयदेखि आन्दोलनमा एउटा सङ्घर्षरत थियौँ। उहाँको एउटा न्यायका निमित्त एउटा लड्दै गर्दाखेरि एउटा सम्मानित अदालतबाट उहाँले निर्दोष साबित भएर चाहिँ एउटा सफाइ पाइसकेको अवस्था छ। तर त्यो सफाइ पाउँदा पाउँदै पनि एउटा हाम्रो चाहना भनेको सन्दीप लामिछानेले विश्वकप खेल्नुपर्छ र सन्दीप लामिछाने कुनै पनि हालतमा विश्वकपमा पुग्नुपर्छ भन्ने एउटा हाम्रो अठोट थियो र त्यो अठोट चाहिँ आज अमेरिकाले भिसा रद्द गर्नाले अमेरिकाले चाहिँ कुनै पनि कारण नखुलाइकन भिसा रद्द गरेको छ सन्दीप लामिछानेको विषयमा। यसलाई चाहिँ एउटा सरकारलाई एउटा दबाब दिनुपर्छ, हामीले परराष्ट्रले विशेष पहल गर्नुपर्छ, नेपालको खेलकुद मन्त्रालयले विशेष पहल गर्नुपर्छ र क्यानले जुन किसिमको पहल गरेको छ त्यो एउटा सराहनीय छ। जुन हिजो राति नै क्यानले मेल गर्ने, आइसिसीलाई पत्राचार गर्ने हरेक कामहरू गरेको छ। क्यानको यो निर्णयप्रति हामीले एउटा उच्च सम्मान गर्छौँ र तारिफ गर्छौँ।
यो के कारणले चाहिँ रोकिएको जस्तो लाग्छ तपाईँलाई?
यो कुनै पनि कारणहरू खुलाइएको छैन। जुन कुराहरू खुलाएर चाहिँ यो कारणले भिसा रद्द गरिएको भन्नुपर्ने थियो तर चाहिँ गरिएन। र सन्दीप लामिछानेको कुरा गर्दै गर्दाखेरि 2019मा पनि सन्दीप लामिछानेको भिसा रद्द गरिएको थियो र त्यति बेला चाहिँ अमेरिका जस्तै नागरिकको दबाबले अथवा चाहिँ गो ब्याक अमेरिका भन्ने एउटा ब्यानरहरू नै, प्ले कार्डहरू नै विभिन्न व्यक्तिहरूले अमेरिकन एम्बेसी अगाडि देखाउनु भएको थियो र विभिन्न ग्रुपहरूमा चर्को आलोचना भएको थियो। त्यो बावजुद अमेरिकाले 3 दिनपछि सन्दीप लामिछानेलाई बोलाएर इन्टरभ्यू लिएर 3 दिनपछि पठाएको थियो। र अहिलेकै सन्दर्भमा पनि हेर्नुहुन्छ भने हाम्रो सन्दीप लामिछाने मात्र यो घटनामा मुसिएका छैनन्। श्रीलङ्काका खेलाडीहरू एक हप्ता अगाडि श्रीलङ्काका खेलाडीहरू उडिसक्नु भएको थियो र त्यहाँका एकजना खेलाडी कुशल भन्ने एकजना जुन श्रीलङ्काका खेलाडी हुनुहुन्थ्यो उहाँ खेलाडीलाई चाहिँ रोकिएको थियो र त्यति बेला उहाँहरूले एक हप्ता पछाडि मात्र उहाँको भिसा लागेको थियो। र यो एकदमै दुःखद कुरा हो किनकि आइसिसीले अमेरिकालाई चाहिँ एउटा होस्ट राष्ट्रको जिम्मेवारी दिएको हो र त्यो भूमिका निभाउनु पर्ने थियो। तर होस्ट राष्ट्रले एउटा आयोजक राष्ट्रले नै देशले छानेको खेलाडी, देशको क्रिकेट बोर्डले छानेको खेलाडी, अदालतले सफाइ दिएको खेलाडी, त्यो खेलाडीलाई चाहिँ रोक्दाखेरि चाहिँ पक्कै पनि एउटा हामीलाई भनौँ न मनमा कता कता दुःख सिर्जना भएको छ।
अब यो भनिराख्दाखेरि नेपाली जनताले दबाब दिँदै जाने, दबाब दिएपछि मात्रै खेलाडीहरूलाई खेल्न दिने, नत्र भने खेल्न नदिने अमेरिकाको एउटा एक किसिमको दादागिरी देखियो नि त यहाँ युएसएको चाहिँ, होइन र?
हजुर, यो पक्कै पनि हो नै, किनकि श्रीलङ्काको खेलाडीलाई पनि उहाँहरूले रोक्नुभयो र फेरि रिप्रोसेसबाट चाहिँ पठाउनु भयो र एकजना खेलाडी श्रीलङ्काको छुट्नु भएको थियो र उहाँलाई पठाइयो। र सन्दीप लामिछानेलाई पनि 2019मा हामीले सिपिएल खेल्न गर्दा पनि अमेरिकाले यो किसिमको विभेद गरेको थियो र आज फेरि त्यो गल्ती दोहोऱ्याएको छ र यो गल्ती चाहिँ अमेरिकाले पक्कै पनि सच्याउँछ र हाम्रो परराष्ट्र मन्त्रालयले विशेष कदम चाल्नेछ, प्रधानमन्त्रीले विशेष फोर्स गर्नुहुन्छ र विभिन्न निकायहरूबाट खेलकुद मन्त्रालयले आफै जवाबदेही हुनुहुन्छ हो पर्नेछ यो कुरामा। र क्यानले जुन किसिमको एउटा लचकता अपनाएको छ, क्यानले विशेष पहल गरिरहेको छ हिजो रातिदेखि नै, यो कुरालाई कन्टिन्युटी दिँदै चाहिँ छिटोभन्दा छिटो सन्दीप लामिछानेको विचारमा चाहिँ एउटा अमेरिकाले पुनर्विचार गर्नेछ र अड्किएको भिसा खेलाडीलाई क्रिकेट बोर्डले छानिसकेको छ, आइसिसीले दिइसकेको छ, भनौँ न मान्यता दिइसकेको छ, हरेक कुराहरू दिइसकेको छ र नेपालको कानुनले पनि सन्दीप लामिछानेलाई निर्दोष साबित गरेर सफाइ दिइसकेको अवस्थामा रोक्नुपर्ने कुनै पनि जरुरत छैन। केही कारणवश रोकिएको खण्डमा पनि उहाँले पुनर्विचार गरेर भोलिको भनौँ न 10-12 बजे भित्रमै एउटा अफिस टाइम खुल्ने बित्तिकै उहाँले पुनर्विचार गरेर सन्दीप लामिछानेलाई भिसा दिनुहुन्छ। र
यदि अमेरिकाले भिजा नदिएकै खण्डमा तपाईँहरूले चाहिँ कस्तो किसिमको आन्दोलन अगाडि बढाउनुहुन्छ?
हामीले त हिजोदेखि नै एउटा आन्दोलन भन्नेलाई सोसल आन्दोलन त हामीले हिजोबाट सुरु गरिसकेका छौँ। अमेरिकन एम्बेसीको एउटा पेजमा गएर म्यासेज गर्ने, हाम्रो खेलाडीलाई किन भिसा दिएन, we want visa for Sandeep Lamichhane भन्ने खालको अभियान चलाइसकेका छौँ। त्यो चलाउँदै गर्दाखेरि अमेरिकाले एम्बेसीले चाहिँ जुन एउटा मेसेन्जरहरू चाहिँ धेरै म्यासेज आएर ब्लक भएको कारणले त्यो म्यासेज गर्न नमिल्ने बनाएको छ। 3 डटबाट म्यासेज गर्नुपर्ने अवस्था छ अहिले चाहिँ। र आइसिसीको ग्रुपहरूमा पनि धेरै समर्थकहरूले म्यासेज गर्नुभएको छ, आइसिसीको पेजहरूमा पनि धेरैले म्यासेज गर्नुभएको छ। त्यो एउटा म्यासेजको रेस्पोन्सहरू पनि आइरहेको छ। त्यो कुराले गर्दाखेरि त्यो दबाब त भइरहेको छ अहिलेको। र खेलकुद मन्त्रालयबाट पनि पहल कदमीहरू भएको र केही नेता भनौँ न केही माननीयज्यूहरूले चाहिँ खेलकुद मन्त्रालयसँग परामर्श गरेको आजको बिहानको न्युजहरूमा पनि देख्न सकिन्थ्यो र त्यो कदमहरू भइरहेको छ। क्यानले गर्नुपर्ने विशेष कदमहरू गरिरहेको छ र यो पक्कै पनि एउटा पुनर्विचार गरेर चाहिँ छिटोभन्दा छिटो भिसाको प्रोसेस टुङ्गाउँछ र भोलि नै भिसाको टुङ्गो लाएर सन्दीप लामिछाने भोलि या पर्सिमा हामीले फ्लाइटको लागि हामी एउटा रेडी छौँ भनेर चाहिँ सन्दीप लामिछाने छिटोभन्दा छिटो यो कुरा टुङ्गिन्छ र अमेरिका उहाँ चाहिँ जानुहुन्छ भन्ने चाहिँ आशावादी छौँ।
ठिक छ, नटुङ्गेको खण्डमा चाहिँ तपाईँहरूले कस्तो किसिमको आन्दोलन अथवा के गर्नुहुन्छ?
नटुङ्गेको खण्डमा त उहाँहरूलाई एउटा भनौँ न, किनकि आइसिसीलाई नै हामीले एउटा प्रश्न गर्न अधिकार छ, किनकि क्यानले एउटा प्रश्न गर्न अधिकार छ। आइसिसीले छानेको खेलाडी, आइसिसीले विश्वकपमा छनौट गरेको राष्ट्र नेपाल र त्यो देशका खेलाडीलाई एउटा आयोजक राष्ट्रले भिसाकै कारणले गर्दाखेरि खेलाडी नै रोक्ने भन्ने नियम त हुँदैन। यसमा आइसिसी पनि पक्कै पनि जवाबदेही हुनेछ र आइसिसीले यो कुराहरूलाई चाहिँ विशेष चासोपूर्वक हेर्नेछ र अमेरिकालाई त्यो एउटा प्रेसर गर्नुहुन्छ, त्यहाँको बोर्डलाई प्रेसर गर्नुहुन्छ र हाम्रो क्यानले त्यो खालको एउटा भूमिका निर्वाह गर्नेछ र छिटोभन्दा छिटो आउँछ त्यो आउने आशावादी छौँ। एउटा नआएको खण्डमा चाहिँ हामीले गर्नुपर्ने कदमहरू, एउटा समर्थकले गर्नुपर्ने जुन खालको हामीले प्रेसरहरू 2019मा दिएका थियौँ त्यो किसिमको दबावहरू गर्न पनि एउटा हामी पछि हट्दैनौँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you.